निकै नै राष्ट्रवादी योद्धाहरू हुनुहुन्छ। हामी उहाँहरू दुवैजना स्वागत गर्छौँ। स्वागत छ यहाँहरूलाई। नमस्कार।
धन्यवाद।
आराम हुनुहुन्छ?
आराम।
अब यहाँहरूलाई मैले 3 दिनकै आन्दोलनमा देखेँ। 7 गतेको आन्दोलनमा निकै ठुलो प्रदर्शनहरू भयो होइन, धरकपट भयो। 8 गते त्योभन्दा पनि उँधो हुन्छ भनेको थियो। यहाँहरूका संयोजकलाई चाहिँ एक किसिमले नजरबन्द घरमै राखियो भन्ने कुराले उहाँ चाहिँ मैदानमा आउन सक्नु भएन। दर्जन मान्छे त्यतिखेर पक्राउ खाए। आज सिफलमा कार्यक्रम गर्नुभयो, तपाईँको त दह्रो भाषण आयो नि अर्जुनजी।
हजुर, होइन, अब यो हाम्रो एजेन्डा जे थियो त्यो कुरालाई नै मैले चाहिँ एउटा वैचारिक रूपमा चाहिँ प्रष्ट हुनुपर्छ, जनताले पनि बुझ्नुपर्छ नागरिक आन्दोलन के का लागि हो भनेर पनि कुरा राखेको थिएँ आज।
हजुर,
यहाँहरूले मन पराइदिनु भयो, त्यसको लागि म एकदमै खुसी छु।
अर्जुन पौडेलले आफ्ना भनाइहरू जति स्पष्टताका साथ राख्छन् नि, नमन पराउने कोही नेपाली होलान् र?
हजुर, होइन, अब जनताको चाहना के छ, हिजो भएका राज्य सत्ताको नेतृत्वदायी भूमिका निर्वाह गर्दै आउनुभएका व्यक्तिहरू, पात्रहरूबाट भएका कमी कमजोरीहरूबाट पाठ सिक्दै अब फेरि पनि मुलुक अस्थिरतातर्फ नजाओस् भनेर कस्तो मोडालिटी अप्नाउनुपर्छ भनेर धेरै विज्ञहरूसँग सल्लाह परामर्श लिइसकेपछि चाहिँ आजको दिनमा राजनीतिक एजेन्डाहरू यो अभियानको तय भएका हुन्। सोही कारणले गर्दा यो मेरो मात्र नभए सबै नेपाली नागरिकहरूको आवाज हो। सोही कारणले गर्दा पनि यी मुद्दाहरूमा चाहिँ धेरैजनाले समर्थन जनाउनु भएको हो जस्तो लाग्छ।
अलिकति 7 गते र 7 गतेको त्यो जनमानस, मानव सागर लाखौँ सङ्ख्यामा यहाँहरूको दाबी अनुसार 8 गते यहाँहरूलाई प्रतिबन्ध लगायो, लगभग सयौँको सङ्ख्यामा पक्राउ गरियो।
हजुर,
अहिले पनि यो हामीले समाचार भनिराख्दाखेरि सहयोगका साथीहरू पक्राउ परेको भन्ने समाचारहरू आइरहेछ। यो आन्दोलन अभियन्ताहरू तपाईँहरू जस्तोलाई पक्राउ गरेरै तुहाउन लागेको सरकार, यसमा के छ यहाँको?
होइन, यस्तो छ, यो लोकतान्त्रिक चरित्रको ठाउँमा अधिनायकवादी चरित्रको चाहिँ राज्य सत्ताबाट जनताले अनुभूति गरिरहेका छन्।
हजुर हजुर
लोकतन्त्रको सबैभन्दा ठुलो उपलब्धि भनेकै अभिव्यक्ति स्वतन्त्रता हो भनेर धेरै ठुलो फुइलाउने गर्नुहुन्छ नेताजीहरूले।
हजुर,
तर त्यही अभिव्यक्ति स्वतन्त्रतामाथि नेपाली जनताको शान्तिपूर्ण रूपमा हात हतियार बिना आफ्नो विचार राख्न पाउने, भेला हुन पाउने संवैधानिक नैसर्गिक अधिकारलाई चाहिँ जुन कुठाराघात गर्ने कुरा गरिरहनु भएको छ, यो सही छैन। साँच्चीकै यो लोकतान्त्रिक नभएर सीमित व्यक्तिहरूको स्वार्थ परिपूर्ति गर्नका लागि ल्याइएको अल्पतान्त्रिक राज्य व्यवस्था रहेछ भनेर थप पुष्टि हुँदै गइरहेको छ समयक्रमसँगै भएका घटनाहरूसँगै जस्तो लाग्छ।
किन समातेको होला तपाईँहरूका सहयोगका साथीहरूलाई?
होइन, मलाई जहाँसम्म लाग्छ अब यो व्यवस्थाको जग नै एकदमै कमजोर छ। उहाँहरू साँच्चीकै तपाईँको आत्मा आलोचना गरेर अगाडि बढ्नु भएको भए जनताले बुझ्थे पनि होलान्, तर होइन, हिजोको दिनमा हामीबाट कमी कमजोरी भएकै हो, हामीले माफिया तस्करहरूलाई पक्षपोषण गरेकै हौँ। साँच्चीकै आजको दिनमा चाहिँ मुलुकलाई चाहिँ तपाईँको होइन उकालो लाग्दो यात्रा भन्दा पनि ओह्रालो लाग्दो यात्रातर्फ अगाडि बढाउने चाहिँ प्रमुख पात्र हामीहरू नै हौँ। हामीले हाम्रो गल्ती सुधार्नुपर्छ, माफ गरिदिनु होला नेपाली जनताहरू, अब सुध्रिन्छौँ, सही बाटोमा लाग्छौँ, तपाईँहरूले चाहेकै अनुसार अगाडि बढ्छौँ भनेर आत्मालोचना गर्नुपर्ने हो। तर अझै पनि हामी नै सही छौँ, हामी नै सर्वेसर्वा हौँ, अरू कोही पनि होइनन् भनेर जस्तो किसिमको मपाइत्व र घमण्ड अहिले राज्य सत्तामा रहेका व्यक्तिहरूले देखाउँदै हुनुहुन्छ, यो नै उहाँहरूको चाहिँ पतनको चाहिँ कारक तत्त्व हुनेछ जस्तो मलाई लाग्छ।
के फरक पाउनुभयो अर्जुनजी? अलिकति इतिहास पढ्नु भएको छ यहाँले, विश्व राजनीति बुझ्नुभएको छ होइन?
हजुर हजुर,
पञ्चायतकाल, राणाकाल र अहिलेका प्रचण्ड सरकारमा के फरक पाउनुभयो?
होइन, यस्तो छ, यो हामी व्यक्तिभन्दा पनि हामीले सिस्टमलाई चाहिँ माटो सुहाउँदो मौलिकतामा आधारित डिजाइन गर्न आवश्यक छ जस्तो लाग्छ। होइन, अर्जुन पौडेलले खालि पार्लियामेन्ट्री डेमोक्रेसीको विरोध गर्यो। हेर्नुहोस्, यो संसारमा कतिपय देशमा यही संसदीय प्रणालीले पनि डेलिभर गरेको छ। त्यहाँ 5 वर्ष सरकार नटिके पनि उहाँहरूको नीति, उहाँहरूको भूराजनीतिक परिस्थितिका कारणले गर्दा यो सिस्टमलाई सञ्चालन गर्न सक्नु भएको छ। तर नेपालको हकमा जो दुई तपाईँको उदयमान शक्ति राष्ट्रहरूको बिचमा एउटा भूपरिवेष्टित राष्ट्रको रूपमा स्थापित छ, हाम्रो लागि सबैभन्दा ठुलो घातक पक्ष र शक्ति राष्ट्रहरूले चाहिँ आफ्नो भूराजनीतिक स्वार्थ परिपूरण गर्न चाहिँ सबैभन्दा उनीहरूको लागि बलियो पक्ष भनेकै राजनीतिक अस्थिरता हो। र पार्लियामेन्ट्री डेमोक्रेसीको सबैभन्दा ठुलो डिमेरिट भनेकै आजको दिनमा पोलिटिकल इन्स्टेबिलिटी नै हो कि कृष्णप्रसाद भट्टराई जस्ता साधकी नेताहरू, मनमोहन अधिकारी जस्तो देशलाई तपाईँको सबैभन्दा माथि राख्ने नेताहरूले पनि के गर्न त खोजेकै हुन्, तर यही विकृत तपाईँको संसदीय प्रणालीको चक्रव्यूह त्यस्ता स्वार्थी नेताहरूले उहाँहरूलाई फसाएर अल्पमतमा पारेर उहाँहरूलाई चाहिँ टिक्न दिएनन्।
यो
सोही कारणले गर्दा यो देशमा माटो सुहाउँदो सिस्टम, माटो सुहाउँदो लोकतान्त्रिक प्रणाली नआएसम्म चाहिँ जुनसुकै पात्रले नेतृत्व गरे पनि परिवर्तन आउँदैन।
प्रणाली जस्तोसुकै विश्वमा एउटा भनाइ छ कि व्यवस्था, कुनै पनि व्यवस्था आफैमा खराब हुँदैन, त्यो व्यवस्था चलाउने अग्रजहरू भनौँ न, व्यवस्था प्रमुखहरू प्रधानमन्त्री भनौँ, मन्त्रीहरू भनौँ, जसले जनताले चुनेको छन् उनीहरू इमान्दारिता भइदिनु पर्यो भन्छन्।
हजुर
मेरो प्रश्न तपाईँलाई यहाँ थिएन। मेरो प्रश्न राणाकालमा पढ्न दिएन, जनतामाथि ज्यादती गरियो भन्थे, राजा आए, पञ्चायत एकदमै तपाईँको एकतन्त्रीय शासन चलायो, सामन्ती भयो भने बौद्ध आयो, लोकतन्त्र हुँदै अहिले गणतन्त्र आयो। तर गणतन्त्र त झन् तपाईँहरूलाई अभिव्यक्तिको स्वतन्त्रता छैन, तपाईँलाई निषेधाज्ञा जारी गरिएको छ, तपाईँहरूलाई जहीँ तहीँ पक्राउ गरिएको छ। अहिले हामी संवाद गरिरहेको छ, तपाईँहरूको साथीहरू पनि पक्राउ गरेको छ। फरक के पाउनुभयो भन्न खोजेँ कि जनतालाई के उपलब्धि दिए त यिनीहरूले?
होइन, फरक बरु यस्तो छ, यो आजको दिनमा पो युट्युब आएको छ, फेसबुक आएको छ, धेरै मिडियाहरू हुनुहुन्छ होइन। तर हिजो के रेडियो नेपाल गणतन्त्रमा स्थापना भएको हो? कान्तिपुर कहिले तपाईँको स्थापना भएको थियो त? कहिले सुरु भएको थियो त यस्ता मिडियाहरू भन्ने कुरा पनि मनन गर्नुपर्छ। त्यही भएर अभिव्यक्ति स्वतन्त्रताको पनि एउटा क्राइटेरिया हुन्छ, मापदण्ड हुन्छ।
हजुर
जनतालाई जेसुकै पनि तपाईँको राष्ट्रियतामाथि खलल पुग्ने किसिमको अभिव्यक्तिहरू बोल्न दिने हो, छाडातन्त्रलाई प्रवर्धन गर्ने हो भने पनि त्यो उपयुक्त हुन्न। हिजो पञ्चायतले गरेको त्यही नै हो। अभिव्यक्ति स्वतन्त्रता थियो, तर अनुशासनमा रहेर साँच्चीकै तपाईँको आज चाहिँ रचनात्मक सुझावहरू दिनका लागि, रचनात्मक रूपमा चाहिँ सुझाव दिँदै आलोचना गर्नका लागि छुट थियो। तर राष्ट्रियतामाथि नै तपाईँको प्रहार गर्ने हिसाबले चाहिँ शक्ति राष्ट्रको चाहिँ एजेन्ट भएर चाहिँ यहाँको दिनमा आन्दोलन भड्काउने त्यो छुट थिएन।
थिएन हिजो पञ्चायतकालमा।
त्यसलाई चाहिँ अभिव्यक्ति स्वतन्त्रमाथि कुण्ठित गरिएको भन्ने कुरा गर्नुभयो।
अब अहिले त तपाईँको
तर आज हेर्नुहोस् है, यो देशमा तरुण दल, यो देशमा नेपाली काङ्ग्रेस र नेपाल नेकपा एमालेको झन्डा लिएर चाहिँ प्रदर्शन गर्न पाउने एउटा बुढा बाले दौरा सुरुवाल लाएकै कारणले गर्दा, ढाकाटोपी लाएकै कारणले गर्दा, एउटा एयरपोर्टबाट आफ्नो चाहिँ भाइ बहिनी दिदी छोडेर आएको मान्छे क्रिकेटको म्याचमा चाहिँ एउटा मैले देखेको थिएँ पोस्ट, हेर्नुहोस्, देशको झन्डा त्यो स्कुटरको डिक्कीमा राख्नु भएको थियो। त्यही कारणले गर्दा उहाँलाई चाहिँ गाली गलौज प्रहरीले गरेर त्यो झन्डा खोसेर उहाँलाई पठाउने काम गर्यो। अब देशको झन्डा बोक्ने, देशको झन्डा राख्ने, हाम्रो राष्ट्रिय पोसाक लाउनु पनि पाप हो त? भन्नुहोस् त।
ढाका टोपी पनि लाउन दिएन।
हो, हाम्रो देशको झन्डासँग डराउने कस्ता कुतत्वहरू हुन् त? यिनीहरूको पार्टीको झन्डा बोकिन्जेलसम्म हामी प्यारो भयौँ
यिनीहरूभन्दा हिजो पञ्चायत धेरै ठिक थियो भन्न खोज्नुभयो तपाईँले।
होइन। तपाईँको साँच्चीकै भन्नुपर्दा पञ्चायत ल्याउनु पछाडिको उद्देश्य भनेको शक्ति राष्ट्रहरूको चाहिँ अस्वाभाविक सक्रियतालाई व्यवस्थापन गर्दै यो मुलुकलाई चाहिँ साँच्चीकै विकासतर्फ अगाडि उन्मुख गराउन, अग्रसर गराउनु नै पञ्चायतको तपाईँको प्रमुख उद्देश्य थियो। राष्ट्रिय निर्देशनालय, भ्रमण आयोग होइन, हजुरको के भन्छ जिल्ला पञ्चायत भयो, राष्ट्र पञ्चायत भयो, त्यसको जुन पोलिटिकल स्ट्रक्चर तपाईँले हेर्नुहुन्छ भने पञ्चवर्षीय योजना भयो, यी कुराहरू किन ल्याइयो भन्दा पहिलो कुरा राजनीतिक स्थिरताका लागि, आर्थिक उन्नतिका लागि भएका पनि छन्।
पञ्चवर्षीय योजना, भूमि सुधार,
हेटौडामा कतिवटा उद्योगहरू खोलिएका छन्, तपाईँको मधेसका विभिन्न जिल्लाहरूमा कतिवटा उद्योगहरू ल्याइए होइन।
सबै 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 विकास क्षेत्रमा उद्योगहरू खोलेका छन्।
यहाँ राजा महेन्द्रलाई र पञ्चायतले चाहिँ नोकरशाही पुँजीवादी पुँजीपतिहरूको पक्ष पोषण गर्ने चाहिँ तत्त्व भनेर पनि यी नेताहरूले चाहिँ उहाँलाई चाहिँ एउटा आरोप लगाउनु भयो। तर उहाँले नै भूमि सुधार नीति लिएर आउनुभयो। छुवाछुतका कुरा गर्ने, तपाईँको विभेदको कुरा गर्नेले राजा र राज संस्थामाथि प्रहार गर्नुभयो। तर नयाँ मुलुकी ऐन मार्फत तपाईँको छुवाछुत र जाति विभेदको उन्मूलन ऐन पनि राजा महेन्द्रकै नेतृत्वमा आएको कुरा तपाईँ हामीले बुझ्नुपर्छ।
2021 सालमा हो, 2021 सालमा
सोही कारणले गर्दा पञ्चायतको जुन मोडालिटी थियो त्यो हाम्रो मौलिकतामा आधारित थियो कि राष्ट्र पञ्चायत भनेको सांसदहरू होइन नि त, मान्छे लडिरहेका थिए त, प्रतिस्पर्धा मार्फत निर्वाचन त भइरहेको थियो त, राजाले त एउटा कार्यकारी प्रमुख भएर भूमिका निर्वाह गर्दै थिए होइन। म तपाईँलाई एउटा उदाहरण दिन चाहन्छु। यो नेपाली जुन 18वटा चेकपोस्टमा चाहिँ भारतीय सेनाहरू हटाउने कुरा थियो, त्यो पनि सङ्कल्प प्रस्ताव मार्फत राष्ट्र पञ्चायतबाट पारित भइसकेपछि त्यो प्रक्रियालाई चाहिँ अगाडि बढाइएको थियो। त्यही भएर जनताको प्रतिनिधित्व पञ्चायतमा पनि थियो, त्यो भ्रम फैलाइएको हो। र साँचो अर्थमा भन्नुपर्दा म अप्रियता, यो मेरो यो विचार अप्रिय भए तापनि साँचो अर्थमा छातीमा हात राखेर भन्नुपर्दा पञ्चायतको जुन व्यवस्था छ, त्यसको सिस्टम छ, त्यो मौलिकतामा आधारित देश सुहाउँदो थियो।
थियो।
हजुर
अहिले त वाक स्वतन्त्रता भने, तर त्यो बन्नलाई तपाईँले आन्दोलन गर्नलाई, लोकतन्त्रलाई सदुपयोग गर्नलाई उनीहरू पार्टीको सदस्य बन्नु पर्यो, अरूले पाएन।
होइन, एकदमै। आज हामीले होइन, हामीले आफै प्रधानमन्त्रीज्यूलाई, प्रधानमन्त्रीज्यू हेर्नु, मिटर ब्याजीबाट पीडित भएर कति धेरै आज होइन महिलाहरू, विशेष गरी मधेसका धेरै तपाईँका सर्वहारा वर्गका तपाईँका नागरिकहरू जो हुनुहुन्छ उहाँहरू उत्पीडनमा पर्नु भएको छ, सामन्तहरूको शोषणमा पर्नु भएको छ।
तपाईँहरूकै मुख थुनेको होइन?
राज्य सत्ताले नियमन गरिदिनुहोस् भन्दाखेरि मुक्त हुने काम गरियो हाम्रो साथीहरूको। त्यतिखेर त म थिइनँ, तर शेरबहादुर देउवाज्यू प्रधानमन्त्री भएर भीमसेन थापाको जन्म जयन्तीमा प्रमुख अतिथि भएर आइरहँदाखेरि शान्तिपूर्ण रूपमा सम्माननीय प्रधानमन्त्रीज्यू, यो देशलाई कृपया तपाईँको शक्ति राष्ट्रहरूको क्रीडास्थल हुन नदिउँ। यो एसपिपीको कुरा पनि चरम उत्कर्षमा पुगेको थियो त्यतिखेर, यो कुरा पनि तपाईँहरूले स्पष्टीकरण दिनुहोस्। एमसिसी यदि लागू गर्ने हो भने अमेरिकन पक्षबाट नै स्पष्टीकरण आउनुपर्छ होइन, त्यो हिसाबले पारित गरिनुपर्छ संशोधनसहित भनेर भनिरहँदाखेरि आज हामीमाथि चाहिँ दमन गर्ने काम गरियो। लोकतन्त्रको साँच्चीकै मर्म भनेको चाहिँ जनताले बोल्न पाउनुपर्छ, जनताले आफ्नो कुरा राख्न पाउनुपर्छ, तर यो पनि उहाँहरूको गुणगान गाइन्जेलसम्म चाहिँ जनताले बोल्न पाउने। तर वास्तविकताको खुलासा तपाईँको गर्न थालिसकेपछि साँच्चीकै लोकतन्त्रको प्रत्याभूति नेपाली जनताले गर्न सकेनन्। संवैधानिक आयोगहरू स्वतन्त्र हुनुपर्छ, भ्रष्टाचारका फाइलहरू खुल्नुपर्छ भनेर जनताले आवाज उठाइरहँदा उहाँहरूलाई चाहिँ नकारात्मक प्रभाव परेकै कारणले गर्दा जनताले बोल्न नपाउने। बरु राणाले पनि यो गोरखापत्र स्थापना हुँदाखेरि
तपाईँहरूलाई त अहिले पनि प्रतिबन्ध लगाइसके। तपाईँलाई अब यता सरकारले नै आधिकारिक रूपमा स्वीकृति दिएर माइतीघरदेखि बानेश्वरसम्म चाहिँ आन्दोलन गर्न पाइने, जिन्दाबाद मुर्दाबाद भन्न पाइने त्यो दिएको थियो। त्यहाँ त एउटा देशैभरिका पीडितहरू आएर अनसन बस्ने आन्दोलन गर्ने स्थल थियो माइतीघर, प्रतिबन्ध लगायो। त्यसपछि सिफल पठायो, भोलि भक्तपुर पठाउँदैछ। कहाँ भागेर जाने आन्दोलन गर्नलाई? अनि के क्रान्ति गर्नुहुन्छ?
होइन, एकदमै
व्यवस्था परिवर्तनको आन्दोलन कहाँसम्म भाग्छ?
होइन, हामी सबै एकजुट भएर अगाडि बढ्न आवश्यक छ।
तपाईँहरू कहाँसम्म भाग्ने अभियान कहाँसम्म भाग्छ? यो
हामी भागेका छैनौँ। हामीले त हेर्नु एउटा यो स्लोगनै छ हाम्रो नागरिक आन्दोलनको, मरे बलिदान बाँचे स्वाभिमान भनेका छौँ। हामी मृत्युसँग पनि डराएका छैनौँ। यो परिआएको खण्डमा राज्य सत्ताले दमन गरेर सुन्नुहोस् न, हामीलाई मार्ने काम गर्छ भने पनि हामी पछाडि हट्दैनौँ।
सरकारसँग डराइसक्नुभयो उहाँहरू।
राष्ट्र र जनतालाई मन मस्तिष्कमा राखेर हामी अगाडि बढेका छौँ। मृत्युसँग डराएको भए अर्जुन पौडेल आज तपाईँको च्यानलमा आएर चाहिँ राज्य सत्तालाई चुनौती दिँदैन थियो होला होइन।
हजुर
म घरमा गएर लुकेर बस्न सक्थेँ, म मेरो सम्बन्धित ठाउँमा गएर म नबोलिकन बस्न सक्थेँ, तर निरन्तर 7 वर्षदेखि अर्जुन पौडेल वाइसिएलको दमनमा परे, तरुण दलको दमनमा परे, राज्य सत्ताको दमनमा परे, भित्र प्रहरीको हिरासतमा कति मेन्टल टर्चर गर्ने काम पनि भएको छ, मिडियामा आएर खुलिएको छैन त होइन।
हजुर,
त भित्र बस्दैनस्, त यसरी नै बोलिरहन्छस् भने तँलाई हामीले चाहिँ कारवाही गर्छौँ होइन, तेरो ज्यानको चाहिँ थ्रेट छ भनेर धेरै पटक पार्टीका युवा सङ्घ लगायतका भातृ सङ्गठनहरूका विभिन्न दलका मलाई नेताहरूले फोन गर्नुभएकै हो, मेसेज गर्नुभएकै हो।
धम्की पनि आएको।
त्यही भएर मृत्युसँग डराएका छैनौँ जनता। र मैले भने नि, म मदन भण्डारीज्यूकै म शब्द सापट्टि लिएर भन्छु, यो राष्ट्र र जनताको जीवन मरणको सवाल हो। त्यही भएर यो कुरामा हामी चाहिँ डराइरहनुपर्छ भन्ने छैन। यो युद्ध हो। यो युद्ध कसको बिचमा हो भन्दाखेरि राष्ट्रघातीहरू र राष्ट्रवादीहरूको बिचमा तपाईँको आजको दिनमा युद्ध हो भन्न चाहन्छु।
तर भागेको देखियो अर्जुनजी, तपाईँहरूले मेन स्ट्रिममा उनीहरूले सरकारले प्रतिबन्ध लाउँछ, भोलि भक्तपुर प्रतिबन्ध लाउला, पर्सि थानकोट लाउला, अनि के त्रिशुलीमा गएर आन्दोलन गर्ने?
होइन, यस्तो छ, प्रतिबन्ध लायो भन्दैमा राज्य सत्ताले जति तपाईँको यो दमनको बाटो अपनाउँछ नि, त्यति नै जनताहरू विद्रोही भएर बाहिर निस्किन्छन्।
तर तपाईँहरूको अभ्यास त भएन। तपाईँको अध्यक्ष हिजो तिनकुने आउन सक्नु भएन, घरबाट निक्लिनु भएन। हालाकि भक्तपुर सिडिओ र एसएसपीहरूले चाहिँ यो हाम्रो उहाँलाई सुरक्षा हो, नजरबन्द गराएको होइन भन्ने स्पष्टीकरण दिइसक्नुभयो।
होइन, यस्तो छ, त्योमा सिडिओ सरले त आफ्नो यहाँ जनता जाइराख्छन् भनेर पनि यस्तो कुरा गर्नुभयो। यहाँ हाम्रो साथीहरू हुनुहुन्थ्यो, म स्वयं पनि उहाँहरूसँग सम्पर्कमा थिएँ। कार्यक्रममा निक्लिन खोजिरहँदाखेरि प्रहरीले छेकेकै हो त्यो कुरा। हेर्नुहोस्, सिडिओ सरले जति स्पष्टीकरण दिए पनि वास्तविकता के हो भन्ने कुरा हामीलाई थाहा छ। प्रहरीहरूले छेकेकै हो, साथीहरू त्यहाँ भक्तपुरमा आउनुहुन्छ भनेर गिरफ्तारी गरेकै हो।
त्यस्तो गरेको छेकेको थियो।
तपाईँले हिजो सुन्नुभयो होला, 1300 होइन, त्यो त डाटा मात्र, 1500 2000 भन्दा बढी हाम्रो साथीहरूलाई चाहिँ हिरासतमा लिएको छ।
आज पनि तपाईँका सहयोगका साथीहरू समातेको छ।
आज पनि साथीहरू हिरासतमा पर्नु भएको छ। उहाँहरूको अपराध के हो? यो राज्य सत्ताको उत्पीडन शोषणको विरुद्धमा, अन्याय अत्याचार र भ्रष्टाचारको विरुद्धमा बोल्नु पनि अब हामीले पाउँदैनौँ। यो संविधान 2072 को संविधानकै अभिव्यक्ति स्वतन्त्रता छ।
तपाईँले बोल्दै गर्दा तपाईँलाई पनि समात्न सक्ला नि। फेरि
यो नैसर्गिक अधिकारको उपभोग नेपाली जनताले गर्न नपाउने हो। यदि नपाउने हो भने लोकतन्त्र के का लागि हो त? लोकतन्त्रको मर्म के हो त? लोकतन्त्रको उद्देश्य के हो त भनेर हामी राज्य सत्तामा रहनुभएका ती पात्रहरूलाई प्रश्न गर्न चाहन्छौँ। हामी शान्तिपूर्ण ढङ्गले हामी नागरिकहरूले दबाब दिने काम गरिरहेका छौँ। कृपया दमन नगरिदिनु होला। तपाईँहरूले दमन गर्दैमा यो कुरा रोकिँदैन। हाम्रो एजेन्डा स्पष्ट छ। यो एजेन्डाहरूमा हामी निरन्तर रूपमा अगाडि बढ्छौँ।
अगाडि बढ्नुहुन्छ।
हजुर।
म विजयजी, पोखरादेखि आउनुभयो,
हजुर हजुर,
माया लाग्छ देशको?
देशको सबैभन्दा बढी माया लाग्छ देशको चाहिँ। हजुर, देशको माया नलाग्ने भएको भए पहिलो कुरा चाहिँ नि आज यहाँ पनि आइन्थेन होला। अर्को कुरा चाहिँ नि यसरी चाहिँ नि देशकै लागि भनेर घर परिवार दुनियाँ दिवाना छोडेर चाहिँ नि तपाईँको चाहिँ उहाँले भने जस्तो ज्यानको आहुति नै पनि दिनलाई चाहिँ तयार भइन्थेन होला पहिलो कुरा। अर्को कुरा चाहिँ के छ भन्नुहुन्छ भने अब देशको मायालाई चाहिँ कसरी चाहिँ तपाईँले डिफाइन गर्नु खोजिराख्नुपर्छ त्यो कुराले नै अर्थ राख्छ हेर्नुहोस् होइन।
होइन, तपाईँ आन्दोलनमा हुनुहुन्छ, पोखरादेखि आउनुभएको छ, ठुलो टिम लिएर आउनुभएको छ।
हजुर।
तपाईँहरूसँग 8-10 गाडी पोखराबाट आएका छन्, केही साथीहरू हिजो पक्राउ पनि परेका थिए, उहाँहरू कहाँ हुनुहुन्छ?
हजुर, उहाँहरूलाई चाहिँ नि पक्राउ परिसकेपछिको थोरै म यहाँ जोड्न चाहन्छु। पक्राउ परिसकेपछि उहाँहरूलाई लिएर गएछन् यहीँ हजुरको माइतीघरको चाहिँ त्यहाँतिर एउटा चौकी रहेछ, त्यो नयाँ बन्दैछ अरे भन्ने सुने मैले। त्यहाँ लिएर गएर 5वटा फ्लोरमा 5वटै फ्लोरको सबै रुममा चाहिँ नि पालै पालो छिराउनु पर्छ उहाँहरूले। छिराउँदै नाम टिपाउँदै निकाल्दै फेरि आधी घन्टापछि छिराउँदै नाम टिपाउँदै निकाल्दै गरेर उहाँहरूलाई राति 8 बजी छोड्नुभयो। अब यो कुरा चाहिँ नि के हो भन्नुहुन्छ भने यो सिस्टम जुन चाहिँ छ यो सिस्टम नै अब फेल भइसक्यो भन्ने कुराको चाहिँ यो आन्दोलन चाहिँ सफल भयो भन्ने कुराको चाहिँ नि नम्बर 1 एक्जाम्पल भनेको चाहिँ त्यो हो।
दमन गरिरहेछ तपाईँहरूलाई, कसरी सफल भयो?
दमन भने नै सफल भन्नुभयो कि सुन्नुहोस् न, हिजोको दिनमा
तपाईँलाई 3 कुनेमा भगाएर भक्तपुरमा पठायो, त्यहाँबाट सिफल पठायो, अहिले फेरि भक्तपुरको सल्लाहकारी पठायो, अनि अब साँगा पारी कटाउला, अनि आन्दोलन कसरी सफल हुन्छ?
यस्तो छ, हिजोको दिनमा यस्तो छ कि हिजोको दिनमा पनि होइन उहाँहरूकै कुरा गरौँ न, बोल्नलाई स्वतन्त्रता भएन। यसरी चाहिँ रेडियो टिभी फोन बन्द गरियो, हामीलाई दमन भयो भन्दै उहाँहरू आएर चाहिँ आन्दोलन गरेर दुनियाँ गरेर चाहिँ यो व्यवस्था परिवर्तन गर्नुभएको होइन हिजो। त्यो त उहाँहरूले भनिराख्नुभएको छ त, हामीले पनि त्यही गर्दैछौँ, चाँडै व्यवस्था परिवर्तन गरौँ भन्नुभएको कि खास यो कुरो बुझ्नु भएन।
ए ए
हामी फेल भयौँ जे हिजोको दिनमा चाहिँ उहाँहरूले सङ्केत दिनुभयो खास
भनेपछि तपाईँहरूलाई अझ उग्र बनाउनलाई तपाईँहरूमाथि ज्यादती गर्दैछन्।
होइन, उहाँहरूले हामीले घुँडा टेक्यौँ होइन, अब तिमीहरूले चाँडै बुझिदियौ न भन्नुभएको क्या कुरो बुझ्नु भएन। हामीले घुँडा टेकिसक्यौँ, हामी फेलियर हौँ, सबैभन्दा ठुलो फेलियर भन्नुभयो।
होइन, उनीहरू फेलियर भए तर तपाईँहरू भागिराख्नु हो नि त। तपाईँहरू, मैले भने नि हिजो तपाईँहरूले तपाईँहरूको अध्यक्षलाई दुर्गा प्रसाईलाई 3 गुणे ल्याउनै सक्नु भएन।
भाग कहाँ होइन, यस्तो छ हेर्नुहोस्, कस्तो छ भन्नुहुन्छ भने अराजकतामा चाहिँ नि भयङ्कर अराजक भएर चाहिँ नि हिँड्ने भनेर त हाम्रो आन्दोलनको कहिले पनि त्यो हजुरको चाहिँ नि त्यो सिस्टमै होइन, फ्रेमवर्कै होइन नि हाम्रो। हामी मान्छे पनि नेपाल दाजुभाइ भएर नेपाल दाजुभाइ मार्नलाई गरेको आन्दोलन होइन नि त्यो, यो त सम्पूर्ण नेपालीको आन्दोलन हो नि। त्यहाँ खटेको प्रहरी पनि नेपाली होइन र, उसलाई चाहिँ नि ढुङ्गा हानेर उसको टाउको फोडेर चाहिँ अध्यक्ष लिएर आउनुपर्छ भनेर त हाम्रो त कहिले पनि अराजकताको त हाम्रो त यो चाहिँ नि अब
भनेपछि अराजकता तपाईँले होइन कि अराजकता सरकारले खोज्दैछ?
सरकारले गरिरहेछ होइन, अनि त्यो
ए, जनता र प्रहरी भिडाएर कि जनता मार्ने काम कि प्रहरी मार्ने काम सरकारले गराउन खोजेको?
गराउन खोजिरहेछ। र यो जुन चाहिँ यो अहिलेको अभियान छ त्यसले चाहिँ नि नेपाली बचाऊ भनेको छ, नेपाली मार नेपाली भिड भनेको छैन नि त।
ओहो,
तपाईँको भनाइ अनुसारले अब यो सरकारकै कुरा सुन्ने हो भने त नेपाली नेपाली भिड, नेपाली नेपाली सिद्धियो।
तर तपाईँहरूको
हिजोको दिनमा सुन्नु न, हिजोको दिनमा 17,000 मारेर आएको मान्छेलाई मार्न र भिड्न भन्दा त अरू आउँछ नै के भने कि आजको नेतृत्व को छ? 17,000 छोडिदिनुहोस्, 5,000को त जिम्मै ल्याए मान्छे हो नि होइन हो। भनेपछि उहाँको भनाइ के भन्दाखेरि मैले 5,000 चाहिँ मारेर यो सत्ता परिवर्तन गरेँ, जिम्मा मैले लिएँ 5,000, अब तिमीहरूले चाहिँ 10,000 मारो अनि म छोडिदिन्छु भने हो नि त। अब त्यो क्लियरै भन्नु पऱ्यो, होइन भने हामीले त कहिले पनि नेपाल दाजुभाइ जुदाउने भनेर यो कार्यक्रम नै होइन त।
प्रतिबन्ध लाए तपाईँहरूलाई माइती घरमा गर्नै दिँदैन, मान्छेहरू आउनै दिँदैन, 3 किलोसम्म गर्न दिएन।
डर हो कि यो डर हो, डर हो, डर हो, यो प्रतिबन्ध होइन, डर हो।
अब सरकार डरायो भनेर अनि हामी पनि तपाईँहरू पनि अब भाग्दै हिँड्ने त आन्दोलनबाट पछि हट्ने।
छैन, भएकै छैन, भएकै छैन। हेर्नुहोस्,
तपाईँ आफै यो एउटा कुरा मैले सरी यहाँको कुरा काटेँ, तपाईँ एकदमै गलत कुरा गर्दै हुन्छ। हामी कहाँ भागेका छौँ? भागेको भए आज मनोज सापकोटाज्यूको च्यानलमा आएर अन्तर्वार्ता दिइरहेको हुन्थ्यौँ त। हामी भागेको छैनौँ, हाम्रो लडाइँ निरन्तर रूपमा जारी रहन्छ। अर्को कुरा, हामी त्यो पुरानो पार्टीहरूको हो
तपाईँहरूको व्यवस्था परिवर्तन आन्दोलन हो, अनि तपाईँको सल्लाहकारी हुँदै अब के अरे किन अब हाम्रो साँगा कटेर अनि व्यवस्था परिवर्तन हुन्छ त?
सुन्नु न, हाम्रो कस्तो छ भन्दा त्यो स्कुलिङबाट हामी आएको होइनौँ।
उद्देश्य के होला भन्नु? सरकारले जे भन्यो त्यो मान्ने हो भने
उहाँले भन्नुभएको जस्तो नेपाली दाजुभाइ दिदीबहिनीहरूको टाउको फुटाएर जनता जनता भिडेर हामीले परिवर्तन गर्नु छैन। शान्तिपूर्ण रूपमा बिस्तारै जनता 20,000बाट 50,000 हुन्छन्, 50,000बाट 1 लाख हुन्छन्, मुद्दा बुझ्दै विषयवस्तु बुझ्दै यो आन्दोलनमा सरिक हुन थाल्छन् र तपाईँको जब जनलहर हुन्छ लाखौँको सङ्ख्यामा उत्रिन्छन्, यो राज्य सत्ता आफै आत्मसमर्पण गर्न बाध्य हुन्छ। हामी यो गौतम बुद्ध जन्मिनु भएको देशमा मैले एउटा यो महेश बस्नेतज्यूको म नामै लिएर भन्न चाहन्छु, भिडियो फोटो अहिले भाइरल भएको छ त्यो राकेश जुलुस दुईटाले होइन, प्रहरीको पुरानोमा आएको।
हो
गगन थापाज्यूको कस्तो छ, कसरी आउनुभयो, ढुङ्गा हानेर नेपाल पुलिसको टाउको फुटाएर। तर म उदाहरण दिन चाहन्छु, नेपाल पुलिसलाई कम्युनिस्ट पार्टीका कार्यकर्ताहरूबाट ढुङ्गा हानेर पसल पसलमा टाउको फुटाउँदा बचाउने मान्छे हामी हौ। साथीहरू, उहाँहरू हाम्रो दाजुभाइ दिदीबहिनीहरू हो, बाध्य भएर पैसाका लागि ड्युटी गर्दै हुनुहुन्छ, राष्ट्रसेवक हुनुहुन्छ, यस्तो काम नगरौँ भनेर उहाँलाई सेफली उहाँहरूलाई चाहिँ हामीले पुर्याएको हाम्रो उदाहरण छ। त्यही भएर हामी यसरी जाँदैनौँ, शान्तिपूर्ण मोडालिटीबाट जान्छौँ। बरु 2 दिनको ठाउँमा 1 महिना लागे पनि हामीलाई समस्या छैन।
हेर्नुहोस्, हामी भनेको एकदम शान्तिप्रिय प्राणी हौँ। पहिला त यो आन्दोलन नै शान्तिको लागि नै हुन थाले आन्दोलन हो। हेर्नुहोस् है, अर्को कुरा के हुनुहुन्छ भने हामीले राष्ट्रलाई पनि त्यत्तिको नै इज्जत दिएका छौँ। राष्ट्रले भनेको छ त प्रहरी हाम्रो साथी भनेर, अब साथीसँग धक्कामुक्की गर्न जाने कुरा त भएन। हेर्नुहोस्, उहाँहरूको नि हामीले सम्मान राख्दैछौँ। खास कुरा चाहिँ के बुझ्नु पऱ्यो भन्नुहुन्छ भने
अब अझै सम्मान राख्दै के गर्ने? अब उनीहरूले इन्डियाको बोर्डर छेउमा गएर आन्दोलन गर भने उता गएर गर्ने त
हजुर, अनि उनीहरूले गर भनेको ठाउँमा त कहाँ चाहिँ गरेको छ भने ल भन्नु ल, कहाँ कहाँ?
गर्नु त। आज सिफलमा जानुभयो, नेपालका आधा जनताले सुन्नुहोस् न, नेपालको उपत्यकाकै आधाभन्दा बढी जनसङ्ख्यालाई सिफल भनेको ठाउँै थाहा छैन।
होइन होइन, उनीहरूले गर भने हो र? होइन, यस्तो छ हेर्नुहोस्, के हो
अनि तपाईँले आन्दोलन गरेर देखाउन खोजेको कसलाई? प्रश्न जनताले सोधेको प्रश्न सोध्दैछु मैले, होइन। म आफै पनि त्यो आन्दोलनमा हुँदाखेरि सबैतिर जाँदा गुनासै आएको थियो।
हजुर, यस्तो छ कि होइन, आन्दोलन भनेको यस्तो छ कि पहिला सुरुमा आन्दोलन भनेको चाहिँ नि के हो भनेर चाहिँ अलिकति थोरै डिफाइन गरौँ। हेर्नुहोस् है, हाम्रो देशमा चाहिँ नि आन्दोलन भनेको ढ्याक्कै ढुङ्गा समातेर आगो बालेर टायर जलाएर मान्छे पिटेर मान्छे मारेर लास बनाएर त्यो चिजलाई आन्दोलन भन्ने चाहिँ चलन छ। हरेक चिजको नयाँ च्याप्टर हुन्छ। हेर्नुहोस्, यो आन्दोलनको नयाँ च्याप्टर हो। तब उहाँहरूलाई सम्मान गरेर नै जनताको मन मनमा, जनताको घर घरमा घुस्ने आन्दोलन हो यो। फरक छ नि त। हो, यदि आन्दोलन भन्ने हिजोको दिनमा उहाँहरूले लेखेको परिभाषाको आन्दोलनको कुरा गर्दै हुनुहुन्छ कि तपाईँ?
अब प्रहरीहरू चेन र कमान्डमा चल्छ,
हेर्नुहोस् न, उहाँहरूले लेखेको आन्दोलनको परिभाषाको कुरा गर्दै हुनुहुन्छ तपाईँ। अब यो नयाँ परिभाषा, नयाँ च्याप्टर लेख्दै हो यो आन्दोलनले। शान्तिपूर्ण पनि आन्दोलन हुन्छ, शान्तिपूर्ण रोकिँदै रोकिँदैन, रोकिएको पनि छैन।
रोकिँदैन तपाईँहरूको आन्दोलन।
हिजोको दिनमा पनि हाम्रो चाहिँ अहिले जुन चाहिँ हाम्रो दुर्गा प्रसाईजीको घर अगाडि पनि तपाईँ मान्छे त यस्तो हो नि त, चाम घट्यो, मान्छे आउन छोड्यो, मान्छे कहाँ आउनु छोडेको छ?
चाम घट्यो, मान्छे आउन छोडे भन्छन् आन्दोलनमा।
आउनै छोडेको छैन। कसरी कसरी चाहिँ चाम घट्यो ल बताउनुहोस् त।
अब बल्खुमा तपाईँको लाखौँ जनता देखियो, सिफलमा अब 10,000 भन्दा माथि छैन भन्छन् मान्छेहरू।
हजुर, अब त्यो मान्छे आउने बित्तिकै समातेर लिएर गएर चाहिँ थुनिदिएपछि कतिजना हिजो थुनेकालाई आजसम्म नछोडेपछि होइन, अब त्यो मान्छे त नआएको होइन नि त, आएकै मान्छेलाई कतिलाई काठमाडौँभित्रै छिर्न नदिने, कतिलाई बाटै रोकिदिने। आएको जति हिजोकै दिनमा हेर्नु न, 2000 मान्छे भनेको कम हो, 2000 मान्छे भनेको कम हो। आजको दिनमा कुनै पनि नाम चलेका पार्टी, कुनै पनि नाम चलेका चाहिँ नेताले चाहिँ आह्वान गर्यो भने 200 जना मान्छे आउँदैनन्। 2000 त उहाँहरूले थुन्न पऱ्यो, अनि मान्छे कहाँ कम भएको छन्? मान्छे कम चाहिँ कहाँ भएको छन् भने झन् सफल भएको छ।
ओके, भनेपछि तपाईँको आन्दोलन झन् सफल भएको छ। सरकार डराएर चाहिँ मान्छे पक्राउ गर्न थाल्छ, दर्काउन।
अब सुन्नुहोस्, बाँकी रह्यो आजको सिफलको कुरा। यहाँ मान्छे समात्न थालिसकेपछि मान्छे त सबै आफ्नो घर घर हरेक जिल्लामा आगो बोलेको छ। आज तपाईँलाई थाहा छैन, हजुर मिडियाकर्मी मान्छे, हजुरलाई त अपडेट छ नि त्यो कुरा। हरेक जिल्लामा आगो बोलेको छ, भइरहेछ।
तपाईँको पोखरामा पनि ठुलो आन्दोलन भएछ।
अब 11 गते पनि हुँदैछ नि त। अब एउटा कुरा के हो भन्नुहुन्छ भने यो त सेन्टर भजन, अब त हरेक जिल्ला जिल्लामा आगो बोल्ने भयो। अब त्यो आगो अन्तिममा आएर चाहिँ यहाँ आएर सेलाउने हो। हेर्नुहोस्, अनि कहाँ कहाँ घटाएको छ, झन् बढाएको छ त। किन काठमाडौँमा मात्रै आएर चाहिँ तपाईँको चाहिँ उफ्रिँदाखेरि मात्रै आन्दोलन हुने? मैले भने नि हजुरले जुन कुरा गर्नुभएको छ आन्दोलनको,
तपाईँहरूले सिफलमा आन्दोलन गर्नुभयो, राम्रै मान्छे जुटाउनु भएको थियो। हालाकि अब 7 गतेको त्यो कम्पेरिजनमा अलिक कम भयो भन्ने गुनासो चाहिँ आयो। उता राजा झापामा जाँदा लाखौँ जनताले स्वागत गरे। यो देश राजावादी भएको हो,
हो हेर्नुहोस्, किन भन्नुहुन्छ भने एउटा कुरा यस्तो छ, देश राजावादी पहिल्यैबाट पनि थियो। हेर्नुहोस् है, चेतना राजामय, ओके फाइन, देश चाहिँ नै राजामय पहिल्यैबाट पनि थियो।
राजावादीमय, राजामय क्या।
तर के भइरहेको थियो भन्नुहुन्छ भने चाहिँ अब हेर्नुहोस्, यहाँ थोरै म एउटा प्रसङ्ग जोड्छु। कस्तो छ भन्नुहुन्छ भने प्रब्लम हाम्रो हजुरबुवाहरूको जेनेरेसनमा छैन, हेर्नुहोस्, थिएन पनि, मलाई छ जस्तो पनि लाग्दैन, थिएन पनि। हेर्नुहोस्, प्रब्लम कहाँ थियो भन्दाखेरि हाम्रो बुवाहरूको जेनेरेसनमा हो क्या प्रब्लम चाहिँ।
ए, तपाईँहरूको बुवाहरूको जेनेरेसनमा चाहिँ प्रब्लम थियो,
हजुर, हाम्रो बुवाहरूको जेनेरेसनमा प्रब्लम हो, मेरो मात्रै होइन, यो सम्पूर्णको बुवाहरूको जेनेरेसनमा चाहिँ प्रब्लम किन भन्नुहुन्छ भने हिजोको दिनमा बुवाहरूको जेनेरेसनमा पञ्चायत थियो, त्यसमा अनुशासन थियो, जे कुरा भएको थियो भएको थियो। अनि त्यो पछाडि चाहिँ नि ब्रेन वास गर्न थाल्यो नेताहरूले हाम्रो बुवाहरूको जेनेरेसनलाई। ब्रेन वास गरेर के गर्न थाल्यो भन्दाखेरि अमेरिका बनाइन्छु, जापान बनाइन्छु, सिङ्गापुर बनाइन्छु भन्दै यी दुनियाँ देशहरू उहाँहरूले चाहिँ देखाउन थाल्नुभयो। जब 5 वर्षमा केही गति ल्याएको थिएन, जब 10 वर्षमा केही पनि गति ल्याएको थिएन नि, उहाँहरूको कुरामा कुनै पनि तपाईँको चाहिँ एउटा लजिक आएको थिएन नि, जब उहाँहरू पावरमा गइसकेपछि 15औँ वर्षमा चाहिँ प्रमाणित भइसकेपछि 15 वर्षमा चाहिँ हाम्रो बुवाको जेनेरेसनले चाहिँ मत परिवर्तन गर्नु पर्थ्यो, तर्साइदिनु पर्थ्यो र यो देशलाई चाहिँ एउटा नयाँ गति दिनु पर्थ्यो।
प्रमाणित भयो।
त्यो पछाडि उहाँहरूलाई डर के हुन्थ्यो भने ओहो है, मान्छे चाहिँ के उहाँहरूलाई के हुन्थ्यो भन्नुहुन्छ भने ओहो जनता त अब नागरिक भएछन् है, हामी सधैँभरि यिनीहरूलाई खेलाउनु हुँदैन, हामीले जे काम गर्छु भनेर आएको त्यो काम गर्नुपर्छ भनेर भन्नुहुन्थ्यो उहाँहरूले। तर के भइदियो, हाम्रो बाबाहरूको जेनेरेसनले जति गल्ती गरे नि आफ्नो नेताले ओठ ढाक्न थाल्नुभयो, जति चाहिँ तपाईँको चाहिँ भनेको काम कुरो नगरे पनि त्यही नै मत हाल्न थाल्नुभयो। अनि त्यसले के गरिदियो भन्नुहुन्छ भने देशलाई आज यो स्थितिमा लिएर आएर खडा गरिदियो। अब अर्को कुरा छ हेर्नुहोस्, औषधि र ओखतीको कुरा जोड्छु यसमा चाहिँ। अनि त्यो भइसकेपछि के हुन्छ, ओखती भनेर चाहिँ के भन्नुहुन्छ भने जरैबाट उखेल्ने चिज भयो ओखती भने। औषधि भनेको चिज चाहिँ हजुरको के भयो भन्नुहुन्छ भने दबाई भनेको, दबाई र ओखती। दबाई भनेको के भन्नुहुन्छ भने सधैँभरि रोगलाई दबाएको दबाई गर्ने भयो।
अब ओखती भनेको चाहिँ जरैबाट उखेलिदिने चिज भयो। त्यति बेला हाम्रो बुवाहरूले चाहिँ के गर्नु पर्थ्यो भन्दाखेरि ओखती प्रयोग गर्नु पर्थ्यो कि त्यहाँदेखि जरैबाट उखेल्नलाई। होइन गर्लान् नि भन्दै दबाई खाँदै बस्नुभयो, दबाई खाँदै बस्नुभयो, दबाउँदा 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 अहिले एक्कासी यसरी उफ्रिदियो कि अहिले देश यो परिस्थितिमा आएर बस्यो। हेर्नुहोस्, देशको यस्तो परिस्थिति छ। एउटा हिजोको दिनमा
अनि हजुरबा खालाले राम्रो गरेको देश बाउ खलकले बिगारे, अब नाति खलकले बनाउने अभ्यासमा तपाईँहरू लाग्नु भएको छ।
बिगारे, हजुर एकदम हो, र
हो अर्जुनजी?
हजुर एकदम हजुर।
पक्कै पनि बाउ खलकले चाहिँ त्यो 34 वर्ष दबाएको दबाई गरेर राखे।
हजुर दबाईको दबाई गरेर राख्नुभयो। र हाम्रो अहिले उहाँ यहीँ हुनुहुन्छ। अब यो चाहिँ उहाँ हाम्रो भनौँ, हाम्रो यो अहिलेको अभियानको पनि योजना के हुनुहुन्छ भने अब ओखती हाल्ने हो। अब दबाई धेरै भयो, हेर्नुहोस् है। अब के छ भन्नुहुन्छ भने अब चाहिँ ओखती हालेर त्यसलाई जरैबाट निकाल्ने।
अब सम्भव छ 3 करोड नेपाली जनतामा लगभग आधा जनसङ्ख्या विदेश छन्। विदेशमा भएकोलाई अब सोसियल मिडिया मार्फत गरेर कसरी के गर्ने होला? ओखती नै हाल्नलाई त तपाईँको त्यत्तिकै हुँदैन, आफै जानुपर्ने हुन्छ, भेट्नुपर्ने हुन्छ।
यस्तो छ हेर्नुहोस्, अब यस्तो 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 छ हेर्नुहोस्। के छ भन्नुहुन्छ भने अघि नै मैले भने घर घरमा यो आन्दोलन किन जान्छ भन्नुहुन्छ भने चाहिँ पहिला सुरुमा त यो समस्या हाम्रो समाजबाट आइरहेछ कि आज युवाहरू विदेश गएका छन् भन्ने कुरा छ नि, यो त हाम्रो समाजदेखि नै आएको समस्या हो।
हजुर,
हेर्नुहोस्, मैले भन्दैछु, एउटा गुरु पढाउन हिँडिरहेको गुरु चाहिँ नि पुरानो एउटा साइकल चढेर हिँड्छ, अगाडि देख्दाखेरि सबैले गुरु नमस्कार भनेर भन्छन्। हेर्नुहोस्, ऊ जाने बित्तिकै मुखमा झ्याउँछ, त्यही बेला जा एउटा साइकल चढेर मोटरसाइकल चढ्न सकेको छैन यहाँ त भन्न खोजेको के भन्नुहुन्छ भने समाजले नै के गरिदियो भन्नुहुन्छ भने इज्जत भनेको पैसा हो, पैसा भनेको इज्जत हो भन्ने बनाइदियो। कारण यो पनि छ युवाहरू विदेश जानलाई। हेर्नुहोस्, अब यहाँ बस्यो रोजगारी छैन, युवाहरू यहाँ बस्यो भने रोजगारी छैन, रोजगारी छैन, शिक्षा छैन, स्वास्थ्य छैन।
शिक्षा छैन, स्वास्थ्य छैन,
अनि यहाँ बसेर धेरै कमाएछन् भने 25-30 हजार लाखै रुपियाँ कमाउलान्, तर त्यो लाख रुपियाँको पनि केही पनि चाहिँ औचित्य छैन। अनि त्यो समाजमा फिर्ता जान्छ फेरि ऊ, लाख रुपियाँ कमाएर नि त्यही समाजमा फिर्ता जान्छ कि ऊ। अनि त्यो समाजले के भन्छ भन्नुहुन्छ भने हे जा एउटा साइकल चढेर हिँड्छ, मोटरसाइकल चढ्ने हैसियत छैन भन्छ त्यो समाजले। अनि उसलाई के हुन्छ भन्दाखेरि ए इज्जत कमाउनुलाई त पैसै कमाउनु पर्ने रहेछ। अनि यो कुराले के गरिरहेछ आज करप्सनलाई चाहिँ यो कुराले नै अगाडि बढाइरहेछ। आज हाम्रो हेर्नु सुन मलाई एउटा एकदम इन्ट्रेस्टिङ लागेको टपिक आज म तपाईँहरूलाई भन्छु, प्लिज सर यसमा तपाईँले केही कुरा एड गरिदिनु होला। हिजोको दिनमा भ्रष्टाचार हुँदा के भन्दाखेरि त्यही व्यवस्था खराब। हेर्नुहोस् है, भ्रष्टाचार हुँदा व्यवस्था खराब है। अब अझ प्रपर तरिकाले भनौँ राज संस्था खराब, त्यति बेला राज संस्था थियो। भ्रष्टाचार गर्छन् कसले? नेताले। तर व्यवस्था खराब कुन? राज संस्था। व्यवस्था खराब हेर्नुहोस् है, बलात्कार हुन्छ देशमा, अराजकता बढ्छ देशमा, तपाईँको चाहिँ भोइलेन्स बढ्छ देशमा। त्यति बेला नि को खराब? व्यवस्थै खराब। हेर्नुहोस् है, त्यो व्यवस्था खराब भएको भएर दमन भयो, शोषण भयो, बोल्न पाइएन, के भयो? व्यवस्था खराब, त्यो राज संस्था खराब। तर आजको दिनमा 400-500 किलो सुन, 1000 किलो सुन आउँछ, को खराब? सचिव खराब। व्यवस्था होइन हेर्नुहोस् फेरि, खराबको सचिव खराब। ल हेर्नुहोस् है, आजको दिनमा क्राइम रेट बढ्छ मजाले, एकदम क्राइम रेट बढ्छ। क्राइम रेट बढेर घरबाट बाहिर निस्किन नसक्ने अवस्था छ आज नेपालीहरूको। तर त्यति बेला नि हेर्नुहोस् है, सिस्टम खराब होइन है। के खराब हो थाहा छ? पुलिस खराब।
पुलिस खराब। आज नेता र राजामा त्यो फरक भयो
ल हेर्नुहोस् आजको यो व्यवस्था यस्तो फरक, अब पुलिस खराब। ल हेर्नुहोस्, अब हुँदा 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 के भयो भन्दाखेरि हिजोको दिनमा हाम्रो देशमा चाहिँ नि नारीलाई एकदमै चाहिँ नि इज्जत गरेर राख्ने थियो। आजको दिनमा दिन प्रतिदिन चाहिँ नि तपाईँको चाहिँ नि यो रेप र हजुरको चाहिँ नि यो घरेलु हिंसाको, डोमेस्टिक भायोलेन्सको चाहिँ नि दिन रात केसहरू बढिरहेछ।
डोमेस्टिक भायोलेन्स
हेर्नुहोस् है, युवाहरू यहाँ रोजगार नपाएर पागल भएको छन्। तर हेर्नुहोस् को खराब हो त आज भन्नुहोस् त, को खराब होला?
भनिदिनुहोस् न।
उसलाई पढाउने टिचर खराब, शिक्षक खराब, बुझ्नु भएन, उसलाई हुर्काउने बाबाआमा खराब, व्यवस्था खराब होइन नि फेरि।
शिक्षक खराब
बुझ्नुभयो? भ्रष्टाचार होस् नेताहरूले त्यही भन्नु।
जो बनाए नेताहरूले, त्यसकारण अब नाति खलकले गर्ने भनेको ओखती हो, जरोदेखि उखालेर फाल्ने।
हजुर एकदम, हजुर त्यही आन्दोलन नै गर्ने हुन्छ।
त्यही आन्दोलन गर्दै तपाईँहरू सफल हुन्छ।
किन सफल हुन्छ भन्नुहुन्छ भने धेरै तपाईँको यो रिजल्ट पनि देख्नु भएको छ नि त। यहाँ आन्दोलन गर्न नदिइसकेपछि मान्छे फिर्ता गएर आफ्नै जिल्लामा चाहिँ आन्दोलन गरिरहेछन्, आफ्नै जिल्लाबाट आवाज उठाइरहेछन्। यो आन्दोलन नेपालीको आन्दोलन हो। यहाँ त कस्तो पर्सपेक्टिभ
पैसा कसले दियो दुर्गा प्रसाईलाई यति ठुलो आन्दोलन गर्न?
होइन, पर्सपेक्टिभ नै के बनाइयो यहाँ भन्नुहुन्छ भने दुर्गा प्रसाईको आन्दोलन होइन कि यो, त्यही भएर चाहिँ पैसा कसैले पनि दिनु परेन भने उहाँको चाहिँ नि फेस हो, उहाँको आवाज हो।
उहाँको चाहिँ सिद्धान्त हो, त्यो मानियो, एकदम हामीले उहाँलाई चाहिँ रेस्पेक्ट नै गरिन्छ यो विषयमा।
तपाईँहरूलाई कति पैसा दिनुभयो दुर्गा प्रसाईले?
तर नेपालीहरूको आन्दोलन हो कि हो, तपाईँ कस्तो कुरा बुझिरहनु भएको छैन?
तपाईँहरू जनताहरू सबै
तपाईँ हाम्रो कुरा गर्नुहुन्छ, यहाँ कतिपय किसानहरू त
अनि
जनताहरू आफै आफैले उठाएर आएका हुन्,
मधेसबाट हो,
आफै आफैले उठाएर आएको किन नेपालीको आन्दोलन?
कुनै पैसा दिएनन् दुर्गा प्रसाईले।
छैन।
तपाईँ पैसा कुरा गर्नुहुन्छ, कतिपय यहाँ त किसानहरू आज आफ्नो खेती छोडेर आफ्नै पैसामा आफ्नै खर्चले बसमा आफ्नै खर्चले यता आफूले चिनेको मान्छेको घरमा बसेर चाहिँ आन्दोलनमा सरिक हुन आउनु भएको छ। त्यही भएर यो भनेको आजको दिनमा सबै देश विदेशमा रहनुभएका नेपाली जनताहरूले सहयोग मागेर आन्दोलन अगाडि बढाइएको हो। उहाँले भन्नुभएको जस्तो मुभमेन्टको centre of attraction main face Durga Prasaiji हुनुहुन्छ होला, तर यो हामी सबैको आन्दोलन हो। जबसम्म तपाईँको एउटा जनजीविकासँग जोडिएको सम्बन्धित मुद्दाहरू रहन्छ तबसम्म यो नागरिककै तपाईँको आन्दोलन रहिरहन्छ जस्तो लाग्छ।
यसैकै दौरान राजाको के अरे झापा भ्रमणको आज जुन दृश्य देख्नुभयो, जनसागर नै ओर्लेको थियो, त्यो पनि अर्को आन्दोलन हो। यही आन्दोलनको
हजुर, त्यो पनि एक हिसाबको जनताले आफ्नो अभिमत राखेका हुन् जस्तो लाग्छ अप्रत्यक्ष तरिकाले, कि साँच्चीकै अब यो देशमा चाहिँ अभिभावकीय भूमिका निर्वाह गर्नका लागि संवैधानिक रूपमा प्रतिनिधिमूलक रूपमा चाहिँ संवैधानिक राज संस्थाले भूमिका निर्वाह गर्न सक्छ है भनेर जनताले कोर्स करेक्सन गरेर आत्मालोचना गरेर चाहिँ त्यो अप्रत्यक्ष तरिकाले आफ्नो अभिमत राखेका हुन् जस्तो लाग्छ। हाम्रो राजा ज्ञानेन्द्रको आजको यो शालिग अनावरणमा चाहिँ जुन लाखौँको सङ्ख्यामा भिड थियो त्यो भिडले चाहिँ त्यही भनिरहेको छ जस्तो लाग्छ।
10,000 त बाइकै थियो अरे त्यो सोल्टी काउन्ट प्लाजाबाट चाहिँ बिर्तामोडसम्मको त्यो र्याली,
हजुर एकदमै।
त्यो हेर्न सकिन्छ त्यहाँ 10 मिनटसम्म बाइक हिँडेको हिँडेको सकिँदैन, त्यस्तो भिड, राष्ट्रिय झन्डा बोकेर।
हजुर हजुर।
यो चेतना हो, हेर्नुहोस्, यो चाहिँ चेतना हो। मैले अघि नै भने हिजोसम्म नेपाली जनताहरू जनता थिए, अब नागरिक भएको चाहिँ यो दृश्य हो।
अहिले
अहिले नागरिक जसले आजको दिनमा यो देशमा,
के लाग्छ तपाईँलाई, तपाईँहरू सफल बन्नुहुन्छ? नेपाली जनतालाई नागरिक बनाउन सफल हुनुहुन्छ?
होइन मैले त अघि नै भनिसकेँ, हामी सफल भइसकियो कि। हेर्नुहोस्, हिजोको दिनमा त्यही यही चिज लिएर चाहिँ बाटोमा जाँदाखेरि 200-400 मान्छे हेर्नुहोस् त, 15 सेकेन्ड 20 सेकेन्ड चाहिँ तपाईँ अघि भन्नुभयो मिनटौँ मिनट चाहिँ बाइकको र्याली देखियो, मान्छे यति देखिए चाहिँ तपाईँको चाहिँ त्यो र्याली हिँडेको नै कभर गर्नलाई गाह्रो भयो भन्ने कुरा अघि हजुर आफैले गर्नुभयो त, यो चेतना होइन र?
ठिकै छ, तपाईँ सुन्नु न, तपाईँ पोखराबाट आएको आज 4 दिन भयो, कहिले भोलि फर्किने?
हजुर।
आन्दोलन फतेह गरेर फर्किने?
आन्दोलन कहिले टुङ्गिन्छ त्यो पछाडि फर्किने, भोलि फर्किन परेछ भने नि आफ्नै जिल्लामा गएर आन्दोलन गर्नलाई फर्किने कुरा चाहिँ त्यस्तो। हेर्नु हजुर,
ए योजना बनाएर फर्किने। काठमाडौँ केन्द्रित आन्दोलनमा यिनीहरूले निषेधाज्ञा जारी गरे, देशभरि त गर्न सक्दैनन्, त्यसकारण आफ्नै यहाँ अब तपाईँहरूको मिटिङ बस्छ, समीकरण हुन्छ वा तपाईँको त्यो समीक्षा हुन्छ, त्यसपछि पऱ्यो भने जिल्लामा गएर पनि गर्ने, होइन भने पछि नहट्ने, काठमाडौँ बसेर आन्दोलन गर्ने।
जिल्लामै गएर गर्ने। हजुर हजुर, हो, कुरा चाहिँ त्यही नै।
जनताले साथ दिन्छन्, खोइ खासै दिएको जस्तो देखिएन कि
मैले यो हजुरलाई धेरैचोटि भने जनताले साथ दिएको नै हो कि यो। हेर्नुहोस्, अब जनताले यदि साथ नदिएको भने अनि हजुर आफै भन्दै हुनुहुन्थ्यो त आज राजाकोमा त्यत्रो धेरै र्याली भयो हो, आँखाले चाहिँ नभेट्ने बेलासम्म चाहिँ त्यहाँ थियो बाइकको मात्र र्याली थियो, मान्छे त्यत्तिकै थिए, जनसागर ओर्लियो, फेरि त्यही नै हुन्छ। त्यही कुरा अलिकति कन्ट्रोभर्सियल स्टेटमेन्ट जस्तो आयो यहाँ चाहिँ, के छ भन्नुहुन्छ भने त्यहाँ चाहिँ जनसागरै ओर्ल्याछ भन्नुहुन्छ। त्यो घर घरमा चाहिँ त्यहाँ जानुपर्छ है। राजाप्रतिको जुन चाहिँ थियो नि मान्छेलाई माया प्रेम जुन चाहिँ हराउँदै गएको थियो, त्यो जग्गाको त यही आन्दोलनले होला नि त।
हार्छन् यिनीहरूले, यति सजिलै हार मान्छन् तपाईँहरूको यो क्रान्तिबाट।
त्यसको हजुर
गणतन्त्रवादीहरू प्रचण्ड जसले 17,000 हत्या गरेर तपाईँहरूको आरोप छ,
यस्तो छ, फरकै त त्यही हो, राजा र अराजकमा चाहिँ फरक नै त्यही हो। सजिलै छोडिदिने चाहिँ त्यो छोड्नलाई त राजा हुनुपर्छ भन्नु भने
अनि 62-63 राजाले जुन जनताको नासो जनतालाई भनेर गद्दी छोडेर जानुभयो, त्यसरी यिनीहरूले छोड्दैनन्।
त्यो त देखिएन कि। अब उहाँले त्यसमा चाहिँ केही भन्नुहुन्छ भने प्लिज।
यति सजिलो छोड्ला नि त,
होइन, त्यस्तो हिजो हजारौँ जनताहरूको भनौँ न ज्यान गएको छ, त्यो स्थितिबाट चाहिँ स्थापित भएको त्यो शक्ति फेरि पनि त्यो सहजै तरिकाले राजा ज्ञानेन्द्र जस्तो उहाँहरू जानुहुन्छ जस्तो मलाई चाहिँ व्यक्तिगत रूपमा जाँदैन होइन। मलाई जहाँसम्म लाग्छ यहाँ उहाँहरू त लाखौँ जनता मरे पनि उहाँहरू हत्तपत्त राज्य सत्ता आफ्नो शक्ति छोड्नुहुन्छ जस्तो लाग्दैन। त्यही भएर हामीहरू सबै जनताहरूले चाहिँ भद्र तरिकाले शान्तिपूर्ण तरिकाले लाखौँको सङ्ख्यामा हामी सडकमा उत्रौँ र हामीले माग गरौँ। मैले भने नि यो तपाईँहरू व्यवस्था परिवर्तन व्यवस्था परिवर्तन भन्नुहुन्छ, म त आजसम्म नेपालमा व्यवस्था परिवर्तन भएकै छैन, यदि भएको खण्डमा पनि यो आंशिक परिवर्तन हो भन्न चाहन्छु। यो त एउटा राज संस्था र हिन्दू राष्ट्रको अनुपस्थिति मात्र हो भन्न चाहन्छु। के अर्थमा व्यवस्था? हिजो 62-63 भन्दा अगाडिका प्रधानमन्त्रीहरू को हुनुहुन्थ्यो?
कागजमा त्यो पनि।
यिनी शेरबहादुर देउवाहरू, यिनै माधव कुमार नेपालहरू, यिनै केपी शर्मा ओलीहरू गृहमन्त्री प्रधानमन्त्री हुनुभएको होइन र?
हो,
आजको दिनमा पनि यो देशको बागडोर कसले सम्हाल्दै हुनुहुन्छ भन्दा घुमिफेरी त उहाँहरूकै त्यो सर्कलमा त्यो घुमिरहेछ। त्यही भएर साँचो अर्थमा हेर्ने हो भने जबसम्म यो विकृत राजनैतिक अस्थिरता निम्त्याउने प्रणाली चाहिँ रहिरहन्छ तबसम्म साँचो अर्थमा व्यवस्था परिवर्तन भएको हुँदैन।
तपाईँले आफैले भन्नुभयो लाखौँ जनता नुहार यिनीहरू पछि हट्दैनन्, त्यसको लागि सबै तयारी भएर प्रिपेयर भएर तपाईँ आन्दोलन हुनुहुन्छ।
हो एकदम, मैले भने त हामी मृत्युसँग डराउँदैनौँ, राष्ट्र र जनतालाई मन मस्तिष्कमा राखेर हामी पछाडि हट्दैनौँ।
राज्य सत्ता मर्मतामा ओर्ले पनि तपाईँहरू पछि हट्नुहुन्न।
लाखौँको सङ्ख्यामा मार न, मैले भने नि तिमी हामी हजारौँ होइन लाखौँलाई मार, तर हाम्रो विचारलाई मार्न सक्दैनौँ। हामीले जुन राखेका माग छौँ, यो माग भनेको समयको माग हो, यो माग भनेको जनताको माग हो, यो मागलाई त मार्न सकिँदैन नि। एकजना अर्जुन पौडेललाई तपाईँहरूले मार्नुहुन्छ होला, उहाँलाई मार्नुहुन्छ होला, तपाईँलाई मार्नुहुन्छ होला, तर जति मार्नुहुन्छ नि त्यो विचार अझै बढ्दै जान्छ। हामी तपाईँलाई मार्दैनौँ। तपाईँ हाम्रो नागरिक हो, तपाईँ हाम्रो जनता हो, हाम्रो यो विचारको लडाइँ हो। अघि उहाँले भन्नु पनि यो भनेको क्रान्ति हो, तर वैचारिक क्रान्ति हो, यो सैद्धान्तिक क्रान्ति हो, यो जनताले छेडेको नयाँ मोडलको क्रान्ति हो यो भनेर बुझ्न आवश्यक छ।
भनेपछि तपाईँ आफै त्यति सजिलै हुँदैन भन्नु तपाईँले पनि अर्जुनजीले को एन्सर सुनिहाल्नुभयो।
हजुर
त्यो सबैको लागि तयारी भएरै आन्दोलनमा हुनु भएको छ, जुनसुकै परिस्थितिको सामना गर्ने तपाईँहरू।
एकदम। र अर्को कुरा एउटा म हजुरलाई के पनि एउटा क्लियर गर्न चाहन्छु भन्दाखेरि आजको दिनमा यो आन्दोलनले जुन कुरा बुझाएको छ नि त्यही नै जनताको चाहिँ चाहना हो। अनि हामी नेपाली जनताहरू चाहिँ एकदम खुसमिजाज भन्छ नि, एकदम चाहिँ एकदम खुसी चाहिँ सधैँभरि शान्ति चाहने। हिजोको दिनमा शान्ति राष्ट्र हो नि हाम्रो, एकदम विश्वको सबैभन्दा पिसफुल कन्ट्री भनेको हाम्रो नेपाल नै हो हिजोको दिनमा। हामी हाँस्न चाहने मान्छेहरू हौँ, हेर्नुहोस्, हामी मुस्कुराउन चाहने मान्छे हौँ कि नेपालीहरू भनेको। अहिले नेपालीले खोजेको एउटै चिज छ, हाँस्न पाउने अधिकार। त्यो पनि छैन हामीसँग।
त्यो पाउनको लागि तपाईँहरू तयार हुनुहुन्छ जतिसुकै ठुलो दमन होस्।
जतिसुकै ठुलो दमन
आन्दोलनको कुनै पनि रूपको कुनै पनि स्वरूप लाई लिएर अगाडि बढ्न तपाईँहरू तयार हुनुहुन्छ योजनाबद्ध रूपले, पछि हट्नुहुन्न।
यस्तो छ कि एकदम तयार। अनि फेरि त्यो हजुरले जुन चाहिँ त्यो हजुरले पछि हटिन्न, परे आएको खण्डमा त्यसरी पनि लागिन्छ, तर त्यो हजुरले जुन चाहिँ यो भन्दै हुनुहुन्छ यो परिस्थिति नै आउँदैन। किन आउँदैन हुनुहुन्छ भने मैले अघि नै भने हामी हाँस्न पाउने अधिकारको लागि मात्रै यो आन्दोलन गरे हो। बाउ र छोरा एउटा परिवार सँगै बस्नु पाउने अधिकारको लागि गरे आन्दोलन हो। हेर्नुहोस् आजको दिनमा ल हेर्नु न, टिका लाउन पर्यो। मैले देखाएको थिएँ अस्ति हजुरको सोसियल मिडियामा एउटा बुढी आमाले छोरालाई म्यासेन्जरमा टिका लाउँदै हुनुहुन्थ्यो, फेसबुकमा म्यासेन्जरमा टिका लाउँदै हुनुहुन्थ्यो।
फेसबुकमा त्यो अवस्था आयो।
अनि जुन ठाउँमा स्वार्थको रोटी सेकेको आन्दोलन हुन्छ नि, हेर्नुहोस् जुन ठाउँमा स्वार्थको रोटी सेकेको ठाउँ हुन्छ नि त्यहाँ रगतको खोला बग्ने हो कि।
होइन, यो कुरा त सबै सर्वविदितै छ,
यो निस्वार्थका साथ गरेको आन्दोलन हो। त्यही भएर चाहिँ नि यसमा 3 करोड जनताले नै साथ दिएर केही गर्नै पर्दैन भने त्यो 3 करोडमा पुलिस पनि पर्नुहुन्छ, प्रशासनको चाहिँ सबै मान्छेहरू पर्नुहुन्छ, सबै पर्नुभयो नि त।
आर्मी सबै परिहाल्यो।
अनि 3 करोड जनतामा सबै पर्नुभयो। अनि सबै 3 करोड जनताको मनभित्र चाहिँ एउटा कुरा के छ भन्दाखेरि हामीलाई हाँस्न पाउने अधिकार चाहिँ चाहियो है। बाउ यहाँ थियौँ चाहिँ बन्दुक बोकेर बस्दाखेरि छोरो विदेशमा चाहिँ बाकसमा फिर्ता आउँछ कि भन्ने डर त त्यो बाउलाई पनि छ होला नि त, यहाँ बन्दुक बोक्ने बाउलाई नि बुझ्नुभयो न।
हजुर,
त्यो फिलिङ्स, त्यो जुन चाहिँ मनभित्र भएको कुरालाई चाहिँ मुखसम्म ल्याउनलाई भएको आन्दोलन हो कि हेर्नुहोस्। त्यही भएर यसले चाहिँ नि त्यो खालको रूप लिएला भन्ने चाहिँ हाम्रो सोच छैन, तर लिइहालेछ भने नि पछाडि हटिँदैन भनेर उहाँले भनिहाल्नु भयो त।
एकदम हजुर,
तयार हुनुहुन्छ। हस् अर्जुनजी, यहाँ अनि विजयजी, यहाँ दुवैजनालाई यो महत्त्वपूर्ण समय र समाजको लागि जय नेपालमा भन्न चाहन्छु।
हस्, नेपालको जय होस्, धन्यवाद।